नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौँ तपाईलाई, तपाईका हर सफलता अनि सफलता पछाडिका सङ्घर्ष। त्यही सङ्घर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको सङ्गालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। सरकारी लगानीमा सञ्चालन भएका संस्थाहरू आर्थिक रूपमा धराशयी हुन्छन् भन्ने आम सोचाइ छ, तर सधैँ सबै उद्योगहरूको हकमा यस्तो हुँदैन। केही संस्था त यस्ता पनि छन् जो टाट पल्टिन लागेको अवस्थामा पनि सक्षम नेतृत्वका कारण पुनरुत्थान हुन पुगेका छन्। त्यस्तै मध्येको एक हो उदयपुर सिमेन्ट उद्योग। यो उद्योग बन्द हुने अवस्थाबाट उठेर अहिले नाफा कमाउन थालेको छ, जबकि यो उद्योग कुनै बेला रुग्ण उद्योगमा रूपान्तरित भइसकेको थियो। अहिले उद्योगले नाफा कमाइरहेको छ। यो हेरौँ।
जापान सरकारको आर्थिक एवं प्राविधिक सहयोगमा आजभन्दा 30 वर्षअघि स्थापना भएको उदयपुर सिमेन्ट उद्योगले पछिल्लो समय गति लिएको छ। उद्योगले चालु आर्थिक वर्षको 10 महिनासम्ममा गत 10 वर्ष यताकै सबैभन्दा बढी सिमेन्ट उत्पादन गरेको छ। दैनिक 800 मेट्रिक टन क्लिङ्कर उत्पादन क्षमता रहे पनि विद्युत नियमित हुन नसक्दा अझै पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। चालु आर्थिक वर्षको 2 महिना बाँकी छँदा 85,000 मेट्रिक टन क्लिङ्कर उत्पादन भएको महाप्रबन्धक सुरेन्द्र कुमार पौडेल बताउँछन्। एक पटकमा 5 मिनेट मात्रै विद्युत अवरुद्ध हुँदा पनि 4 लाख रुपैयाँ हाराहारीमा उद्योगले नोक्सानी बेहोर्नु परेको उनको भनाइ छ।
10 मिनट पावर फेलको लस भनेको 45 मिनट सिस्टम अपडेट गर्ला, अर्को आधा घन्टा सवा घन्टा हामीलाई लस हुन्छ। र त्यो सवा घन्टा लस भनेको 30 टन हो। 30 टन भनेको 600 बोरा, 600 बोरा भनेको 7 सय 4,20,000 रुपियाँ, 4 लाख रुपियाँ। एकपल्ट पावर फेलियरको कस्ट भनेको हामीलाई 4 लाख रुपियाँ हो। हामीसँग डिजी छैन।
उद्योगले सिमेन्ट उत्पादनका लागि भुटान र भारतबाट कोइला आयात गर्दै आएको छ। करिब 85% चुनढुङ्गा, 14% रातो माटो र 1% फलामको मिश्रणबाट क्लिङ्कर उत्पादन हुने गरेको छ। उदयपुर सिमेन्टमा प्रयोग हुने चुनढुङ्गा एसियामै उत्कृष्ट रहेकोले पनि आफ्नो उत्पादन गुणस्तरीय रहेको उद्योगले दावी गरेको छ। उद्योगले विगतमा मासिक 30 करोड रुपियाँ नोक्सानी बेहोर्दै आएकोमा चालु आर्थिक वर्षको 10 महिनामा झन्डै 17 करोड रुपियाँ आम्दानी गरिसकेको छ। उद्योगका अध्यक्ष अक्रूर खड्काले ढुवानी लगायत समस्याले अरू सिमेन्टको तुलनामा उदयपुर सिमेन्ट केही महँगो परे पनि गुणस्तरका कारण उपभोक्तालाई मार नपर्ने बताए। नाफाको लागि भन्दा पनि जनतालाई सेवा दिने हेतुले उद्योग चलाएको उनको भनाइ थियो।
स्थानीय साथीहरू, स्थानीय तहका मान्छेहरूलाई पनि मोबिलाइज गरेर यो उद्योग चाहिँ वास्तवमा चल्न सक्ने रहेछ। यो कुनै पनि उद्योग नेपालमा सरकारले चलाए पनि चल्न सक्ने रहेछ। यसले चाहिँ उद्योग फाइदाभन्दा पनि जनतालाई सेवा दिनको लागि सरकारी चिजहरू पनि चाहिन्छ भन्ने एउटा प्रमाणित गर्नको लागि पनि यो उद्योगमा यसले देखाएको छ।
विद्युत नियमित गर्नु अहिले उद्योगको लागि चुनौती रहेको कर्मचारीहरू बताउँछन्। उद्योगलाई सहज वातावरणमा पूर्ण क्षमताका साथ सञ्चालन गर्नको लागि व्यवस्थापन, कर्मचारी र स्थानीय समेत एक भएकोले आउँदा दिनमा लक्ष्य अनुरूप प्रगति हासिल हुँदै जाने अपेक्षा गरिएको छ।
गरे के हुँदैन, सक्षम नेतृत्व हुने हो भने घाटामा गएका सरकारी उद्योगलाई नाफामा लैजान सकिने रहेछ। करोडौंको लगानीमा खुलेका कैयन नेपालका उद्योग बन्द भए। चुस्त व्यवस्थापन, सक्षम नेतृत्व पाएको भए जनकपुर चुरोट कारखाना, विराटनगर जुट मिल, काठमाडौँकै ट्रली बस आजको पुस्ताले पनि देख्न पाउने थिए। विगतमा भएको कमजोरीमा पश्चाताप होइन, वर्तमानमा चलेका वा घिस्रिरहेका उद्योगलाई कसरी सञ्चालन गर्ने, कसरी धेरै उत्पादन र धेरैलाई रोजगारी दिने भन्ने विषयमा ध्यान जान जरुरी हुन्छ। गुड न्यूजमा थप प्रसङ्ग लिएर आउनेछौँ छोटो विश्रामपछि। ब्रेकपछि गुड न्यूजमा पुनः स्वागत छ। अबको प्रसङ्गमा समाजसेवा वा राष्ट्रसेवाको विषय जोड्न चाहन्छौँ।
कलाकारहरूको एक जोडी जो टेलिभिजनको पर्दामा आएर दर्शक हँसाउने कार्यक्रम तयार पार्थे, त्यही जोडी 2 वर्ष यता सामाजिक सेवाको क्षेत्रमा विशिष्ट काम गरेर स्थापित हुँदै गएको छ। यति भनेपछि त्यो जोडीबारे अनुमान पनि भए नै होला। हजुर, हामी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको प्रसङ्ग जोडिरहेका छौँ। सीताराम र कुञ्जनाले स्थापना गरेको धुर्मुस सुन्तली फाउन्डेसनले हालै चौथो एकीकृत नमुना बस्ती निर्माण गर्ने घोषणा गरेको छ। यो हेरौँ।
भूकम्प पीडितका लागि 2 र अति गरिब मुसहरहरूका लागि एक नमुना बस्ती बनाएर जनसेवाको क्षेत्रमा विशिष्ट पहिचान बनाएको धुर्मुस सुन्तली फाउन्डेसनले 5 अर्ब रुपैयाँको लगानीमा एक महत्वाकांक्षी योजना अगाडि सारेको छ। धुर्मुस सुन्तली फाउन्डेसनले सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना नै गरेर यस्तो योजनाबारे जानकारी दियो। फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले 5 अर्ब रुपैयाँ लागतमा निर्माण हुने नमुना नेपालको अवधारणा सार्वजनिक गरे। धुर्मुस सुन्तलीले अगाडि सारेको यो अवधारणा अघिल्ला 3 भन्दा भिन्न छ। यो यस्तो अवधारणा हो जसमा सम्पूर्ण नेपाल एक सानो बस्तीमा समाहित गर्ने प्रयास गरिनेछ। निजी क्षेत्र, त्यसमा पनि कलाकार दम्पतिको प्रयासले अहिलेसम्म 3वटा एकीकृत नमुना बस्ती निर्माण भइसकेको छ। यसपटक धुर्मुस सुन्तलीले अगाडि सारेको अवधारणा भनेको पहिलेको भन्दा धेरै अर्थमा फरक छ। फाउन्डेसनका अनुसार यस्तो नमुना नेपाल निर्माणका लागि जमिनको खोजी भइरहेको छ। जमिन उपलब्ध हुने बित्तिकै शिलान्यास गरेर काम थालिनेछ। हिमाल, पहाड र तराईका अति विपन्न विभिन्न जात जातिका मानिसहरूलाई नमुना नेपालमा राखिनेछ, जहाँ आधारभूत सबै सुविधा उपलब्ध हुनेछ। यस्तो नमुना नेपाल केही गरिबहरूका लागि मात्रै नभएर पर्यटकीय क्षेत्रको रूपमा समेत विकास गर्ने लक्ष्य राखिएको छ। नमुना नेपाल नेपालमा पर्यटन विकास र एउटा अनुसन्धान केन्द्र समेत निर्माणको योजना छ। नमुना नेपाल देशभरका विभिन्न जात जातिको संस्कृति झल्किने गरी निर्माण गरिनेछ। यसबाट नेपालमा रहेको जातीय विविधता, सांस्कृतिक विविधता प्रष्ट झल्किनेछ। नमुना नेपाल कस्तो हुनेछ भन्ने बुझाउन धुर्मुस सुन्तली फाउन्डेसनले एनिमेटेड भिडियो पनि तयार पारेको छ, जसमा नमुना नेपालमा पशुपतिनाथदेखि लुम्बिनी र धरहरासम्म निर्माण गरिनेछ। यो यस्तो बस्ती हुनेछ जहाँ घुमफिर गरेपछि नेपालको झल्को पाइनेछ। हिमाल पारी पनि नेपालीहरू बसोबास गर्छन्, महाकाली पारी पनि नेपालीहरू बस्छन्। सबै नेपालीहरू सबै क्षेत्रमा पुगेका हुँदैनन्। तराईमा बस्ने धेरै नेपालीहरूले अहिलेसम्म हिमालको फेदमा पुगेर हिउँसँग खेलेका छैनन्। हिमालका शेर्पाहरूले तराईका बाफिलो गर्मी थाहा पाएकै हुँदैनन्। फरक फरक संस्कृतिको अनुभूति पनि गरेका हुँदैनन्। नमुना नेपालमा भौगोलिक वा हावापानीको विविधता नहोला, तर जातीय र सांस्कृतिक विविधता भने अवश्य पनि पाइनेछ। यस्तो नमुना नेपाल बनाउन धुर्मुस सुन्तली फाउन्डेसन तम्सिएको छ। यदि यसअघि कुनै पनि बस्ती नबसाएको भए यो फाउन्डेसनको घोषणालाई मानिसहरूले हावादारी योजना भन्न सक्थे। तर 3वटा योजना सफलतापूर्वक निर्माण गरिसकेको यो फाउन्डेसनले सहयोग प्राप्त गर्नेछ भन्ने विश्वास गर्न सकिन्छ। नमुना नेपाल विदेशी पर्यटकहरूका लागि कति आकर्षक हुन सक्छ यसै भन्न सकिने अवस्था छैन, तर नेपालकै पर्यटकहरूका लागि भने यो नमुना नेपाल घुमफिर गर्ने एक गन्तव्य बन्ने फाउन्डेसनले अपेक्षा गरेको छ। धुर्मुस सुन्तली फाउन्डेसनका प्रमुख दुई हस्तीहरू सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले आफूहरूको कामले सरकारलाई चुनौती नदिएको तर सहयोग गरेको बताउने गरेका छन्। भूकम्पले थिलो थिलो भएको नेपालमा 2 वर्ष बितिसक्दा पनि पुनर्निर्माणको कामले गति लिएको छैन।
यसैबीच धुर्मुस सुन्तली फाउन्डेसनले 3वटा एकीकृत बस्ती निर्माण गरेर देखाइसकेको छ। सरकार आफैले पनि एकीकृत बस्ती बसाउनु पर्ने हो, तर 9-9 महिनामा फेरिने सरकारका कारण कुनै प्रधानमन्त्रीले यतातिर ध्यान दिएका छैनन्। यद्यपि एकीकृत बस्ती कर्णाली अञ्चलमा भने आवश्यक छ भन्नेहरू पनि धेरै छन्। नेपालको जनसङ्ख्या झण्डै 3 करोड छ। प्रत्येक व्यक्तिले 200 मात्रै सहयोग गरे पनि 6 अर्ब रुपैयाँ सङ्कलन हुन्छ। अहिले पनि विदेशी भूमिमा 40 देखि 45 लाखको हाराहारीमा नेपालीहरू छन्। विदेशमा रहेका नेपालीहरूले जनहित 2000 सहयोग गरे भने पनि 8 देखि 9 अर्ब रुपैयाँ सङ्कलन हुन्छ। यस अर्थमा धुर्मुस सुन्तलीलाई आवश्यक रकम जुटाउन धेरै गाह्रो छैन।
भनिन्छ माटोले माग्दैन, आफैले बुझेर दिनुपर्छ। समाजप्रतिको दायित्व आफैले बुझेर पूरा गर्ने हो। धुर्मुस सुन्तलीलाई कसैले पनि सामाजिक सेवामा आउन निम्तो दिएको थिएन। भुइँचालोले क्षतिग्रस्त भएको नेपाली जनताको घर र मनलाई जोड्न उनीहरूसँग कसैले आग्रह गरेको थिएन। भुइँचालोबाट विस्थापित भएका मात्रै होइन, सबै हिसाबले ठगिएका मुसहरहरूका लागि पनि यो जोडीले एकीकृत नमुना बस्ती बनाएर हस्तान्तरण गरिदियो। यसो गर्दा कतिपयले भनिरहेका छन्, धुर्मुस सुन्तलीले त सरकारलाई चुनौती दिइरहेका छन्। तर सकारात्मक सोचका साथ भन्नुपर्छ, यो त एक सचेत जिम्मेवार नागरिकको तर्फबाट उनीहरूले राष्ट्रका लागि पुर्याएको योगदान हो। गुड न्यूज सकिएको छैन, ब्रेकपछि आउनेछ। ब्रेकपछि गुड न्यूजमा पुनः स्वागत छ। अबको प्रसङ्ग स्वास्थ्य सेवाको। स्वास्थ्य सेवामा हरेक नागरिकको पहुँच पुग्नुपर्छ। स्वास्थ्य सेवा संवेदनशील क्षेत्र पनि हो। गुणस्तरीय स्वास्थ्य सेवा हुँदा बिरामीको अनहाकमा ज्यान जाँदैन। अहिलेको संविधानले त हरेक नागरिकले स्वास्थ्य सेवा पाउने भन्ने उल्लेख पनि गरेको छ। यद्यपि त्यसका केही व्यवहारिक कठिनाई छन्। सरकारले प्रवाह गर्ने स्वास्थ्य सेवाको गुणस्तरीयता, स्वास्थ्य केन्द्रहरूको स्तर उन्नति आदि त प्राथमिकतामा परेका विषय नै हुन्। पछिल्लो समय पूर्वको पुरानो अस्पताल मेची अञ्चल अस्पतालमा सघन उपचार कक्ष सञ्चालनमा ल्याइएको छ। यसबाट यस क्षेत्रका जनता लाभान्वित हुने अपेक्षा पनि गरिएको छ।
झापाको भद्रपुर स्थित मेची अञ्चल अस्पतालमा सघन उपचार कक्ष आईसीयू सञ्चालनमा आएको छ। करिब 1 करोड लागतमा आईसीयू स्थापना गरिएपछि हालै सञ्चालनमा ल्याइएको हो। यो सुविधाले यस क्षेत्रका बिरामीहरूलाई धेरै हदसम्म सुविधा दिएको छ। स्वास्थ्य मन्त्रालयले 5 वर्ष अघि मेची अञ्चल अस्पताल भद्रपुरको स्तर उन्नति र बिरामीको सेवा सुविधालाई मध्यनजर गर्दै आईसीयू सेवा सञ्चालन गर्ने योजना बनाएको थियो। अस्पतालमा आईसीयू सेवा सञ्चालन गर्ने बजेटको अभाव देखिएपछि 5 वर्ष अघि स्वास्थ्य मन्त्रालयले करिब 50 लाख रुपैयाँ बढीको उपकरण सामग्री र तत्कालीन जिल्ला विकास समिति झापाले 10 लाख रुपैयाँ बजेट अस्पताललाई पठाएको थियो। तर आईसीयू सञ्चालनको लागि थप बजेटको आवश्यकता र चिकित्सक अभावले लामो समयदेखि आईसीयू सञ्चालनमा आउन सकेको थिएन। मेची अस्पतालको निरीक्षण गर्ने क्रममा स्वास्थ्य मन्त्री गगन थापा समक्ष अस्पताल विकास समिति सहित स्थानीय राजनैतिक दलले आईसीयू सेवा सहित स्तरोन्नति गर्नुपर्ने लिखित माग राखेका थिए। सोही माग बमोजिम स्वास्थ्य मन्त्रीले आईसीयू सेवा सञ्चालनका लागि 20 लाख रुपैयाँ बजेट सहित चिकित्सक टोली नियुक्त गरेर पठाएपछि आईसीयू सेवा सञ्चालनमा आएको हो। अस्पताल विकास समितिले हालै एक कार्यक्रमका बीच आईसीयू सेवाको शुभारम्भ गरेको छ। झापाका प्रमुख जिल्ला अधिकारी उत्तर कुमार खत्री र अस्पताल विकास समितिका अध्यक्ष राम कट्टेलले आईसीयू सेवा कक्षको संयुक्त रूपमा उद्घाटन गरेका थिए। बिरामी रिफर गर्ने अस्पतालको रूपमा परिचित हुन थालिसकेको अञ्चल अस्पतालमा आईसीयू सेवा सञ्चालनमा आएपछि स्थानीयवासी हर्षित भएका छन्। अस्पतालको आईसीयू सेवालाई निरन्तरता दिन सबै निकाय लाग्नुपर्ने स्थानीयको सुझाव छ।
अहिले मेची अञ्चल अस्पतालमा जुन चाहिँ आइसियु सेवाको विस्तार भएको छ, आजदेखि चाहिँ औपचारिक उद्घाटन भएको छ। यसले बिरामीलाई यहाँबाट रेफर गर्नुपर्ने जटिल खालका बिरामीहरूलाई चाहिँ अपरेसन गर्नुपर्ने जुन समस्या, गर्न नसक्ने जुन समस्या, त्यसको चाहिँ आजदेखि औपचारिक समस्याको समाधान हुन्छ जस्तो लाग्छ। निःशुल्क स्वास्थ्य उपलब्ध गराउने जुन राज्यको एउटा नीति छ, यसमा एउटा इँटा थपिएको छ र यो सिङ्गो भद्रपुर नगरवासी मेची अञ्चलवासीकै पक्षमा एउटा चाहिँ उपयुक्त चाहिँ प्रगतिको खुड्किलो हो भन्ने कुरा बुझेको छ।
जुन यो अहिले चाहिँ आइसियुको यो सेवा सुविधा हाम्रो लागि चाहिँ जुन भएको छ, यो चाहिँ अब दिगो रूपमा पछिसम्म चाहिँ यो अञ्चलवासीले चाहिँ त्यो सेवा सुविधा पाइराख्ने कुरामा चाहिँ त्यत्तिकै हामीहरूले चाहिँ ध्यान दिन पनि जरुरी छ। यसलाई निरन्तर रूपमा चाहिँ अझ यो चाहिँ आइसियुको बेडहरू चाहिँ अझ बढी चाहिँ यो सेवा सुविधा थपियोस् भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ सम्बन्धित निकाय मन्त्रालय चाहिँ जहिले पनि यो विषयमा चाहिँ संवेदनशील भएर लागोस्। हामीले पाएको कुरो भोलि नगुम्ने गरी चाहिँ यसमा स्थापित होस् भन्ने चाहिँ हाम्रो चाहना छ।
अस्पतालको दोस्रो तल्लाको एउटा कोठामा 5 वर्ष अघि नै आइसियु सञ्चालनको लागि पूर्वाधारका काम गरिएको थियो। सोही पूर्वाधार सहितको कोठामा 2वटा भेन्टिलेटर सहित 4 बेडको आइसियु कक्ष सञ्चालनमा आएको हो। आइसियु कक्षमा बिरामी राखेर उपचार सुरु भइसकेको अस्पताल प्रशासनले जनाएको छ।
यो अञ्चल अस्पताल यो सरकारी अस्पताल हो। यसमा अब गरिब बिरामीहरू धेरै आउँछन्। उहाँहरूलाई अब आइसियुमा अब हामी भित्र राखिसकेपछि बिरामीहरूको जो औषधि हुन्छ अलिकति खर्च नतिर्न सक्ने, भोलि नतिरिएला कि भोलि अलिक कम आउँछ कि, यो चलाउनलाई जुन जनशक्ति इन्स्ट्रुमेन्टहरू बिगेला, इन्स्ट्रुमेन्टहरू महँगो छ, इन्स्ट्रुमेन्टहरू किन्नु पर्दा अलिकति हामीलाई त्यस्तो किसिमको भोलि चुनौती आउन सक्छ, जनशक्तिकै अलिकति चुनौती आउन सक्छ। हाम्रो एक एकजना अब हुनुहुन्छ एनेस्थेसियोलोजिस्ट, त्यहाँदेखि अन्य डाक्टरहरू पनि चाहिन्छ र चुनौतीको सामना गर्दै नै खोलेका हौँ, नहोला यसलाई म्यानेज गर्न सकिन्छ होला।
जस्तो निजी अस्पतालभन्दा यसको सेवा शुल्क के छ?
यसमा पक्कै हाम्रो अहिले सामान्य अरू प्राइभेट अस्पतालभन्दा 50% नै कम छ। इभन कोशी अञ्चल अस्पतालभन्दा पनि हामीले अहिलेको निर्धारण राखेका छौँ। चलेपछि यसलाई फेरि हामीले मूल्याङ्कन गरेर फेरि कम घटबढ गर्नेछौँ। अहिले त पर डे भेन्टिलेटरमा भएको पेसेन्टलाई हामीले 2000 र भेन्टिलेटरमा नभएकोलाई 1500 रुपियाँ पर डेको हामी राखेका छौँ।
एनेस्थेरियोलोजिस्ट डाक्टर जोशन लाल बज्राचार्यको नेतृत्वमा 5 जना मेडिकल अफिसर कार्यरत छन्। आइसियु सञ्चालनका लागि अस्पताललाई केही चुनौती भए पनि बिरामीलाई भरपर्दो र सस्तो सुलभ दरले सेवा प्रदान गरिने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पीताम्बर ठाकुरले बताउनुभयो।
यो अञ्चल अस्पताल यो सरकारी अस्पताल हो। यसमा अब गरिब बिरामीहरू धेरै आउँछन्। उहाँहरूलाई अब आइसियुमा अब हामी भित्र राखिसकेपछि बिरामीहरूको जो औषधि हुन्छ अलिकति खर्च नतिर्न सक्ने, भोलि नतिरिएला कि भोलि अलिक कम आउँछ कि, यो चलाउनलाई जुन जनशक्ति इन्स्ट्रुमेन्टहरू बिगेला, इन्स्ट्रुमेन्टहरू महँगो छ, इन्स्ट्रुमेन्टहरू किन्नु पर्दा अलिकति हामीलाई त्यस्तो किसिमको भोलि चुनौती आउन सक्छ, जनशक्तिकै अलिकति चुनौती आउन सक्छ। हाम्रो एक एकजना अब हुनुहुन्छ एनेस्थेसियोलोजिस्ट, त्यहाँदेखि अन्य डाक्टरहरू पनि चाहिन्छ र चुनौतीको सामना गर्दै नै खोलेका हौँ, नहोला यसलाई म्यानेज गर्न सकिन्छ होला। पक्कै हाम्रो अहिले सामान्य अरू प्राइभेट अस्पतालभन्दा 50% नै कम छ। इभन कोशी अञ्चल अस्पतालभन्दा पनि हामीले अहिलेको निर्धारण राखेका छौँ। चलेपछि यसलाई फेरि हामीले मूल्याङ्कन गरेर फेरि कम घटबढ गर्नेछौँ। अहिले त पर डे भेन्टिलेटरमा भएको पेसेन्टलाई हामीले 2000 र भेन्टिलेटरमा नभएकोलाई 1500 रुपियाँ पर डेको हामी राखेका छौँ।
झापासहित मेचीवासीको दीर्घकालीन समस्या र माग बमोजिम अस्पतालमा आइसियु सञ्चालन भएको अस्पताल विकास समितिका अध्यक्ष राम कट्टेलले बताएका छन्। सरकारी अस्पतालमा आइसियु सञ्चालनमा आएकोले अब सानोदेखि जटिल उपचार पनि यही अस्पतालमा हुने भएकोले बिरामी अन्यत्र सिफारिस गरिरहनु नपर्ने भएको छ। भद्रपुर स्थित मेची अञ्चल अस्पतालमा यो नयाँ सुविधाले यस क्षेत्रका सेवाग्राही लाभान्वित हुने अपेक्षा गरिएको छ। गुड न्यूजको लागि भद्रपुरबाट पंकज शर्माको रिपोर्ट।
मेची अञ्चल अस्पतालमा आइसियु सञ्चालन गरिएको समाचारले यस क्षेत्रका धेरै सेवाग्राहीहरूलाई खुसी बनाएको छ। मेची अञ्चल अस्पतालको कुरा मात्रै होइन, सरकारी खर्चमा सञ्चालन भएका हरेक स्वास्थ्य केन्द्र अस्पतालहरूमा गुणस्तरीय सेवा प्रवाह हुन सके हामी हरेक साता यस्तै गुड न्यूज प्रस्तुत गर्न सक्ने थियौँ। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन, सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौँ, विकासले शिखर चुम्ने मोडमा छौँ। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौँ। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुख सन्देशका साथ हामी उपस्थित भइरहनेछौँ। आजको गुड न्यूजबाट बिदा चाहन्छौँ। नमस्ते।